यहाँहरूले आवाज दिनुपर्छ है, हुन्छ कि हुन्न हजुर?
हुन्छ,
सुरु गर्नु पर्यो होइन त अब?
हस्।
धेरै धेरै धन्यवाद फेरि पनि शिव सतासी चिल्लागढ धामका सम्पूर्ण यहाँ आयोजक समितिहरूमा म हृदयदेखि आभार प्रकट गर्दै मौसम ट्र्याक भन्ने छ, पेनड्राइभमा छ कि मोबाइलमा छ, मौसम ट्र्याक लगाइदिनुहोस्। यो मौसम बेइमानीबाट सुरु गर्छु है त। ल है त हजुर, हल्का नाच्नु मिल्छ है,
अवश्य पनि दर्शक महानुभावहरू, यति बेला चिल्लागढ धाममा छौँ हामी। धार्मिक तथा पर्यटकीयक्षेत्र चिल्लागढ धाममा हाम्रो कलाकार गायक सर आइसक्नु भएको छ गीत गाउनका लागि।
हल्का क्ल्यापिङ गर्दा हुन्छ है।
अब तपाईँलाई हामी स्टेजतर्फ देखाउनेछौँ।
यो मौसम बेइमानी, यो मौसम बेइमानी, यो मौसम बेइमानी, यो मौसम बेइमानी, चिसो पानीमा रुझ्न मन लाग्यो मलाई, पानीमा रुझ्न मन लाग्यो मलाई, यो मौसम बेइमानी। यस्तो हुन्छ कि हुँदैन? हल्का क्ल्यापिङ है। नसुहाउने हुन्छ होला आकाशमा कालो बादल, नसुहाउने हुन्छ होला आकाशमा कालो बादल।
बादल
यस्तो हुन्छ नि हैन? नसुहाउने हुन्छ होला आकाशमा कालो बादल, झरी बिना कहाँ झुम्ने, हो झरी बिना कहाँ झुम्ने, कहाँ बस्ने पाउमा पाए, यो मौसम बेइमानी, यो मौसम बेइमानी,
सुहाउने हुन्छ होला आकाशैमा कालो बादल, मौसम बेइमानी
चिसो पानीमा रुझ्न मन लाग्यो मलाई, यो मौसम बेइमानी।
हो बेइमानी।
ल है त, अलिअलि है।
हो
हात चाहिँ अलिकति माथि होस् ल जोडीको लागि। तिमीसँगै देखेको छु सपनाको नौलो संसार, तपाईँहरूको जोडीको लागि है। तिमीसँगै देखेको छु सपनाको नौलो संसार, सुख दुःख सँगालेर, सुख दुःख सँगालेर सँगै तर्ने मनको जङ्घार, यो मौसम बेइमानी, यो मौसम बेइमानी, चिसो पानीमा रुझ्न मन लाग्यो मलाई, यो मौसम बेइमानी।
बनाको नौलो संसार
अलिअलि अलिअलि सुरुवात भयो होइन त?
पक्का पनि मौसम बेइमानी बन्न सक्छ, तपाईँहरू पनि बेइमानी नबन्नु होला।
कस्तो भयो त हजुर? यताबाट राम्रो आवाज आयो है।
आजको यो साँझमा
कस्तो भयो हजुर? पक्का अहिले चाहिँ चिल्लागढमै आए जस्तै लाग्यो। फेरि पनि सबैले भनौँ न, ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि।
वाउ, यो आवाज हो नि त, सतासी धाम वडा नम्बर 9 को आवाज यो हो नि त।
हो कि होइन?
हो,
अहिले बोलौँ अहिले गरौँ, गीतको बिचबिचमा चाहिँ नगरौँ भनेर अहिले बोलेको है हजुर। ओके, अब अलिकति कल्चरल गीततिर पनि थोरै ढल्कौँ कि क्या हो?
यहाँ हेर्न सक्नुहुन्छ यतिखेर मसीको 87 नगरपालिका वार्ड नम्बर 9
अलिकति ढल्क्यौँ ल। यो चाहिँ अलिकति पहिले सानोमा, धेरै त होइन, यो अलिकति आदिवासी कल्चरमा चाहिँ बिरामी पर्दा के गर्दाखेरि यसो कुखुराहरू भाग्ने होइन, कसैको नाममा ल है यस्तरी यो देउता नरिसाइदिनु, तपाईँको नाममा यो राखिन्छ, हाम्रो बिरामीलाई चाँडो ठिक पारिदिनु भनेर भाकल गर्ने चलन पनि थियो, छ पनि होइन।
चिल्लागढ धाम रहेको छ। सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई महाशिवरात्रिको पावन अवसरमा अग्रिम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो धार्मिक तथा पर्यटकीय क्षेत्र, ऐतिहासिक क्षेत्र चिल्लागढ धाममा राष्ट्रिय कलाकार स्टेजमा यस बेला गीत गाउँदै हुनुहुन्छ भने यहाँका स्थानीय निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यहाँ उल्लेख्य मात्रामा उपस्थिति देख्न सकिन्छ।
हामी संस्कृति प्रेमी त हो नि होइन त हजुर?
भोलि महाशिवरात्रि, आज भजन कीर्तन पनि गाउने कार्यक्रम भएको छ।
यस, मैले गीतकार यासिनी दुम्से भाले त्यहाँ छ होला, ट्र्याक खोजिदिनु।
धार्मिक तथा पर्यटकीय क्षेत्र 87 धाममा, त्यसै गरी चिल्लागढ धाममा पनि हाम्रा सञ्चारकर्मी मित्रहरू उतातर्फ हुनुहुन्छ।
त्यो चाहिँ एउटा सिम्बोलिक छ। दुम्से भाले चाहिँ भीमसेनजीलाई अरे, 16 वर्षे लर्के जोबान चाहिँ सोल्टिनीलाई अरे। कि कसो हो? अब यो भर्खर म 16 मात्र लाग्न आँटेको हो। ल है त, अलिकति नाचौँ ल, नाचौँ ल। अलिकति मिल्छ भने ठुलै लगाइदिनुहोस् है। ल अब चाहिँ यसमा नाच्नुपर्छ है। दुम्से भाले भीमसेनजीलाई, 16 वर्षे लर्के जोबान सोल्टिनीलाई, मिलन राईको सङ्गीत। ल है त।
अहिले मैले तपाईँलाई स्टेजतर्फ देखाउनेछु दर्शक महानुभावहरू।
हात चाहिँ ताली चाहिँ बजाउनु पर्यो ल। दुम्से भाले भीमसेनजीलाई, दुम्से भाले भीमसेनजीलाई, 16 वर्षे लर्के जोबन सोल्टिनीलाई, 16 वर्षे लर्के जोबन सोल्टिनीलाई, ओ सोल्टिनीलाई। कि कसो हो दाजु? बुढा सुब्बा कसम खाउला, बुढा सुब्बा कसम खाउला, सँगै बाँचौँ सँगै हाँसौँ सँगै मरौला, सँगै बाँचौँ सँगै हाँसौँ सँगै मरौला, ओ सँगै मरौला। हुन्छ नि होइन हजुर? आहा आहा आहा। नाच्नु बल्ल सुरु भयो है त। अघिकै शब्द रिपिट गर्छु ल, ध्यान दिएर सुन्नु ल। नाच्नु मिल्छ है त। बुढा सुब्बा कसम खाउला, बुढा सुब्बा कसम खाउला, सँगै बाँचौँ सँगै हाँसौँ सँगै मरौला, सँगै बाँचौँ सँगै हाँसौँ सँगै मरौला, ओ सँगै मरौला। सबैले तुमसे भाले भीमसेनजीलाई, तुमसे भाले भीमसेनजीलाई, 16 वर्षे लर्के जोबन सोल्टिनीलाई, 16 वर्षे लर्के जोबन।
पहिले चिसो चिसो छ मौसम सुनाउँछु, कतिलाई यो गीत सुन्ने र निस्किनु पर्ने बाध्यता पनि हुनसक्छ होइन।